उत्पत्तिको पुस्तकबाट हामीले हेरिरहेका थियौँ र आज हामी त्यसलाई निरन्तरता गर्नेछौँ। अनि मलाई आशा छ हामीले धेरै कुराहरू सिक्दैछौँ, धेरै कुराहरू सिक्दैछौँ। अनि साँच्चै नै प्रभुका वचनमा हामी हुर्कदैछौँ, बढ्दैछौँ। अनि हामीले उहाँको वचनबाट धेरै कुराहरू सिके बापत अनि अर्को कुरा परमेश्वरले हामीलाई ती कुराहरू अनुसार जिउनलाई पनि सिकाउनु भएको होस् है। हामी सिक्ने मात्र होइन, टाउको मात्रै ठुलो बनाउने होइन है। हामीले त्यो अनुसार हाम्रो जीवनमा लाएर हाम्रो जीवन पनि, हाम्रो हृदय पनि ठुलो प्रभुको कुराहरूको, प्रभुलाई माया गर्ने कुराहरूमा ठुलो हुन सकेका हौँ है। गएको दिनमा हामीले यहुदाको जीवनको विषयमा हेर्दै थियौँ है। थोरै कुराहरू म पुनरावलोकन गर्न चाहन्छु यहुदाको जीवनमा है। 38 अध्याय गएको दिनमा हामीले हेरेको थियौँ, आज हामी 39 अध्यायबाट हामी हेर्नेछौँ। 38 अध्यायमा यहुदाको जीवन जहाँ हामी हेर्दै थियौँ भने यहुदाले के गर्दछन्, आफ्नो दाजुभाइबाट तितो भएर म यिनीहरूसँग बस्न चाहदिनँ, यिनीहरूसँग खत्तम छ यिनीहरू मान्छेहरू भनेर उसले के गरेको थिए, छोडेर कनानका मानिसहरूसँग गएर चाहिँ बसोबास गर्न थाले, जहाँ झन् परमेश्वरका मानिसहरू त होइनन् उनीहरू। अनि त्यसपछि गएर झन् उसले चाहिँ के गरे, त्यहाँ कनानी स्त्रीलाई विवाह गरेका छन्। अब उसको एउटा विवाहबाट जन्मे, अनि त्यसपछि विवाह पश्चात जन्मेका सन्तानहरू झन् दुष्टहरू भएको भनेर हामी हेर्न सक्छौँ। फेरि उसको आफ्नो छोरालाई पनि कनानी स्त्री विवाह गराइदिएका छन्। बुहारी त राम्रो परे है, तर आफ्नो पत्नी त्यसको विषयमा कुरा गरिएको छैन, तर उसको छोरा चाहिँ हामीले हेर्न सक्छौँ दुष्ट भए, जसको कारणले गर्दा परमेश्वरले के गर्नुभयो, उसको छोरालाई है, उसको छोराको प्राण लिनुभयो भनेर भन्छ। अब परमेश्वरले दुष्ट त सहनुहुन्न प्रिय। अनि त्यसपछि गएर दोस्रोले पनि त्यस्तै प्रकारको व्यवहार गरे। अनि हामी हेर्ने हो भने लगभग तपाईँले देख्न सक्नुहुन्छ यहुदा आफै पनि हामीले हेर्न सक्छौँ, उसले आफ्नो पत्नी गुमाउँदा ऊ फेरि अरू स्त्री, पर स्त्री कहाँ जान सके, व्यभिचार गर्नलाई पुग्यो भन्ने कुरा हामी हेर्न सक्छौँ। अनि पछि गएर तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर थुप्रो भनौँ न त्यो न यहुदा नै ठिक थिए न तामार नै ठिक थिए, तर परमेश्वरको अनुग्रह हामी देख्न सक्छौँ त्यहाँनिर। उनीहरू फेरि तपाईँले देख्न सक्नुहुन्छ, उनीहरू चाहिँ पछि गएर तपाईँले देख्न सक्छ परमेश्वरले त्यो परिवारलाई परमेश्वरले चलाउनु भएको हामी हेर्न सक्छौँ। उनीहरू पछि फर्केर परमेश्वरको फेरि परिवारसँग गाभिए, फेरि उनीहरू चाहिँ याकुबका सन्तानहरूसँग गाभिएका छन् यहुदाहरू। पछि गएर हामीले हेर्नेछौँ त्यसको विषयमा। तर आज त्यो यहुदाको कुरालाई अलिकता विचार गर्दै र आज म तपाईँहरूलाई 39 अध्यायबाट म के कुराहरू बताउन चाहन्छु। यो 39 अध्यायमा चाहिँ ठिक 38 अध्यायको विपरीत कुरा हामी हेर्न सक्छौँ है। पवित्र आत्मा परमेश्वरले के कुरा देखाउनुहुन्छ, हेर यहाँ यस्तो भयो, अब यहाँ चाहिँ के छ, यहाँ यस्तो छ, ठिक उल्टो कुरा। यहुदा चाहिँ व्यभिचार गर्नलाई जान्छन् भने योसेफ चाहिँ व्यभिचारबाट भाग्न चाहन्छन् चाहिँ है। कति असल प्रिय परमेश्वरले तपाईँ र मलाई ती संसारका कुराहरू गर्नुभन्दा हामीलाई परमेश्वरको धार्मिकताको कुराहरू गर्नलाई चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। अनि त्यही कुरा यहाँ हामी हेर्न सक्छौँ, ठिक विपरीत कुरा भएको तपाईँले देख्न सक्नुहुन्छ। यो अध्यायमा व्यभिचारतिर लम्केका, अर्को अध्यायतिर व्यभिचारदेखि टाढो भएका हुन्छ। हामी हेरौँ, यसमा पाठ गर्नेछौँ। यहाँ भन्दछन् एक पदमा, अनि युसुफ तल मिश्रमा लगिए अनि एकजना मिश्री मानिस पोतिफरले, जो फारोका अफिसर अर्थात् अङ्गरक्षकहरूका प्रधान थिए, उनलाई इस्माइलीहरूको हातबाट किने, जसले उनलाई त्यहाँ ल्याएका थिए भनेर भन्दछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ योसेफको विषयमा अलिकता हामी हेरौँ फेरि। योभन्दा अघिल्लो अध्याय 37 अध्यायमा तपाईँले देख्दै हुनुहुन्थ्यो, त्यहाँ योसेफलाई के गरे त, उसकै आफ्नो दाजुहरूले उनीहरूलाई खाल्टामा हाले, त्यही दाजुहरूले फेरि खाल्टाबाट निकाले अनि 20 टुक्रा चाँदीमा बेचिदिए मिदानीहरूको हातमा भनेर। अब त्यो मिदानी जो इस्माइलीहरू चाहिँ आएर के गर्छन्, अब योसेफलाई चाहिँ कहाँ बेचिदिएका छन्, उसलाई यहाँ फारोको, यहाँ पोतिफरको हातमा चाहिँ बेचिदिएका छन्। र पोतिफरको हातमा बेचिदिए, जो चाहिँ पोतिफर चाहिँ फारोको अङ्गरक्षक थिए भनेर भन्दछ। कस्तो लाग्छ होला तपाईँ एउटा मानिस जसलाई चाहिँ एउटा परिवारबाट अर्को एउटा मानिसको समूहबाट अर्को मानिसमा बेचिने कामहरू गर्दा। प्रिय, हामी मानिस बेच्नका लागि सृष्टि भएका हौँ त होइन, होइन? यहाँ हामी हेर्न सक्छौँ योसेफको जीवनलाई तपाईँले हेर्नुहुन्छ भने ऊ बेचिए, अनि कतिजना मान्छेले चाहिँ के सोच्छन् भने चाहिँ म कुनै ठाउँमा मैले काम गर्दाखेरि, कसै कुनै प्रकारको मैले कामहरू गर्दाखेरि मैले लगभग त्यहाँनिर धेरै दल्लिनु पर्दा, त्यहाँ धेरै दुःख गर्नु पर्दा, धेरै त्यहाँ कष्टहरू सहनु पर्दा अनि उनीहरूले सोच्छन् म त दास जस्तै भएँ भन्ने कुरा कतिचोटि हामीलाई लाग्छन्, होइन प्रिय? तर हामी यो प्रकारले चाहिँ पैसामा बेचिएको चाहिँ होइनौँ, तर हामी चाहिँ काम चाहिँ गर्छौँ प्रिय। अनि यहाँ योसेफले चाहिँ हामी हेर्न सक्छौँ, परमेश्वरले त उसलाई चाहिँ सानो उमेरमा नै के दिनुभएको थियो, सपना दिनुभएको थियो। तैँले के गर्नेछन्, धेरैजनामाथि अधिकार चलाउनेछस् भनेर सपना दिनुभएको थियो। अनि त्यो चाहिँ परमेश्वरबाट आएका थिए भन्ने कुरा हामी हेर्न सक्छौँ। तर उसको जीवनमा त त्यो सपना जस्तो कुरा त भएको थिएनन्। ऊ त बेचिँदैछन् एउटा समूहबाट, आफ्नै दाजुभाइहरू पिटिँदैछन्, आफ्नै अब बेचेर अब मिश्रमा लगे प्रिय। अनि थाहा छ अर्को कुरा, यदि कोही दास भएर बेचिनु भनेको चाहिँ उसको जीवनमा चाहिँ अब खुसी भन्ने कुराहरू केही पनि हुँदैनन् प्रिय, आशा भन्ने कुरा केही पनि हुँदैन। ऊ चाहिँ आजीवनको लागि ऊ चाहिँ दास हो प्रिय। अब उसले चाहिँ एकजना परिवारले चाहिँ उसलाई किन्छन् अनि उसलाई काम लगाउँछन् अनि काम लगाउँछन् अनि काम लगाउँछन् अनि पछि गएर अलिकता कमजोर हुन थालेपछि उसले चाहिँ के भन्छन् भने ओहो यो चाहिँ धेरैभन्दा धेरै कमजोर हुनुभन्दा अगाडि नै मैले यसलाई बेच्नुपर्छ अनि त्यसलाई अर्को परिवारलाई बेच्नुपर्छ अनि त्यसपछि गएर मैले चाहिँ फेरि अर्को नयाँ जवान दासलाई ल्याउनुपर्छ। अनि यहाँ 17 वर्षको जोसेफ चाहिँ हामी हेर्ने हो भने चाहिँ एकदम हट्टाकट्टा धेरै काम गर्न सक्ने, अनि उसलाई चाहिँ के गर्छन्, यो पोतिफरले किनेका छन् उसलाई प्रयोग गर्नका लागि। अनि योसेफ यसरी बेचिएका थिए। अनि फेरि एकवटा परिवारबाट अर्को परिवारमा बेचिन्छन्, अर्को परिवारबाट अर्को परिवार बेचिन्छन्, अर्को परिवारबाट अर्को परिवार, अनि बुढो हुँदै जान्छ, ऊ बेचिएको बेचिए बेचिएको बेचिए हुन्छ। अनि परमेश्वरले तर यहुदीहरूको लागि चाहिँ एउटा नियम बनाइदिनु भएको थियो। 6 वर्षसम्म उनीहरूले चाहिँ दास भएर काम गर्नु पर्थ्यो र सातौँ वर्षमा चाहिँ उनलाई स्वतन्त्र गराइदिनु पर्थ्यो। तर मिश्रीहरूको लागि चाहिँ होइन, मिश्रीहरूमा त्यो नियम थिएन, तर यहुदीहरूको लागि चाहिँ थियो। किन भन्दाखेरि कतिचोटि मानिसहरू आफ्नो घर परिवार पाल्दा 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 कतिचोटि ऋणहरूको कारणले गर्दा, धेरै धेरै उनीहरूको समस्याको कारणले गर्दा कति मान्छे दास जस्तै हुनु पर्थ्यो प्रिय। अनि 6 दिनसम्म कसैको सेवा, 6 वर्षसम्म कसैको सेवा गर्नु पर्थ्यो र सातौँ वर्षमा त उसलाई स्वतन्त्र गरिदियो, ल अब त जान सक्छस्, तेरो ऋण माफी भयो भनेर। अनि सातौँ वर्षमा चाहिँ यदि उसले भन्थ्यो भने होइन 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 मालिक, म तपाईँकै मुनि रहेर म काम गर्छु भनेर भन्छन् भने ऊ काम गर्न पाउँथे, तर ऊ स्वतन्त्र भएर म काम गर्न पाउँथे। तर यहाँ योसेफको लागि त्यो कुनै पनि मौका छैन, ऊ चाहिँ स्वतन्त्र हुने कुनै आशा पनि छैन। अनि ऊ के गर्छन्, यहाँ पोतिफेराको घरमा गएर चाहिँ एउटा दासको रूपमा रहने काम गरेको हामी हेर्न सक्छौँ प्रिय। आशा पटक्कै छैन। अनि अर्को कुरा, यो आफ्नै देश हो होइन, एउटै भाषा बोल्छन्, बोल्दैनन्, त्यहाँका मानिसहरू फरक छन्, काला जातिका मानिसहरू हुन् उनीहरू, तर ऊ चाहिँ त्यहाँ बेचिएका छन् प्रिय। अब हेरौँ 2 पददेखि म पढिदिन चाहन्छु के भन्दा रहेछ। यहाँ भन्छन् 2 पदमा, अनि परमप्रभु योसेफका साथमा हुनुहुन्थ्यो अनि उनी उन्नतशील मानिस थिए अनि उनी आफ्ना मिश्री मालिकको घरमा थिए। अनि परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेका सबै कामहरू परमप्रभुले उनको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए। यहाँसम्म हेरौँ। यहाँ हामी हेरौँ के पाउँछौँ। पहिलो कुरा, परमप्रभु येशूको साथमा हुनुहुन्थ्यो भनेर भन्दछ। कुनै काम तपाईँले प्राप्त गर्नु, तपाईँ बेचिनु, यसको मतलब चाहिँ तपाईँले सानोभन्दा सानो काम पाउनु। अनि दास भनेको कस्तो काम हो? एकदम आदरणीय काम हो। हो, दासको काम पाएको छु मैले त, भित्र हेर्नु मैले त होइन, यहाँ दास लेखेको होइन, एकदम टोपी लाउनुपर्छ मजाको, होइन, थाहा छैन दास भने आदरणीय हो, होइन होइन दास भन्ने काम सानो काम पाउने होइन। लगभग हामीले हेर्ने हो भने यहाँ फोहोर मैला उठाउने काम, म के भन्छु भने सबै हरेक काम काम हो प्रिय। म के भन्छु भने हरेक कामको इज्जत छन् प्रिय। कुनै काम भन्ने कुराहरू चाहिँ ठुलो सानो भन्ने हुँदैनन् प्रिय। थाहा छ जुन कुन कामको इज्जत हुँदैन थाहा छ? त्यो चाहिँ चोरी कामको चाहिँ इज्जत हुँदैन, ठगा कामको चाहिँ इज्जत हुँदैन, गलत प्रकारले जीवन जिउने र पैसा आर्जन गर्ने त्यो कामको चाहिँ इज्जत हुँदैन। र सानोभन्दा सानो काम हामी कुनै पनि गर्छौँ, जहाँ चाहिँ त्यहाँ चाहिँ पापका कुराहरू हुँदैनन्, त्यहाँ चाहिँ परमेश्वरको विरुद्धको कामहरू हुँदैनन् भने चाहिँ सानो काम किन नहोस्, तर हरेक काम चाहिँ काम हो, परमेश्वरले त्यसलाई आदर गर्नुहुन्छ। अनि यहाँ योसेफले के गर्छन्, एउटा काम यहाँनिर गर्दछन्, त्यो चाहिँ दासको काम हो। अनि एउटा रमाइलो कुरा यो पदले भन्दछन्, परमेश्वर योसेफसँग हुनुहुन्थ्यो भनेर भन्छन्। औ प्रिय, आज हामीलाई चाहिएको त्यही हो। आज हामीले गर्ने हरेक काममा त्यो काम कति ठुलो भन्ने महत्त्वभन्दा पनि परमेश्वर हामीसँग हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ महत्त्वपूर्ण हो। परमेश्वरले हाम्रो साथमा परमेश्वरले हामीलाई साथ दिनु नै त्यो सबभन्दा ठुलो कुरा हो। अनि यहाँ के भन्छन् हेर्नुहोस् न, ऊ चाहिँ काम पनि परमेश्वरको साथमा थियो भनेर भन्छ दुई पदले, र ऊ चाहिँ उन्नतशील मानिस थियो भनेर भन्छ। के उन्नतशील भनेको? एकदम इमान्दारीपना साथ उसले चाहिँ काम गर्थ्यो प्रिय है। मालिकले देख्दा मात्रै काम गर्ने, मालिक नजाँदा बल्ल गएछु भनेर होइन, बुझ्नुहुन्छ? उन्नतशील भनेको चाहिँ एकदम उसले चाहिँ त्यो कसरी मैले राम्रो गर्नु सक्छु, यही काम हो। जब त्यो 5,000 दिन्छ अनि यसले चाहिँ मलाई 10,000को काम गराइरहेको छ, होइन, यसले 15,000को काम गर्नुपर्छ। त्यो उन्नतशील भनेको चाहिँ त्यो काम हो प्रिय। अनि तपाईँ र मेरो हो, जहिले पनि मनसाय चाहिँ त्यही हुनुपर्छ। म कसैको काम गरिदिन्छु भने चाहिँ मैले चाहिँ राम्रो गर्नुपर्छ, मैले होइन कहिले होइन अर्काको काम कहिले जाला काम भन्छ नि, हो त्यस्तो होइन प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ योसेफ चाहिँ ऊ उन्नतशील काम गर्छन्, उन्नतशील काम गर्छन्, ऊ मेहनत गर्छन्, दुःख उठाउँछन्। अब मैले अरूको लागि गरेको होइन, मैले चाहिँ गरेको हो, अनि मैले उसको लागि गरेको हो, चाहे उसले मलाई मेरो लागि उन्नति गरोस् नगरोस्, मेरो लागि मलाई बढावा गरिदियोस् नगरोस्, तर मैले गर्नुपर्ने चाहिँ मेरो विश्वासयोग्य ढङ्गबाट मैले गर्नुपर्ने आफ्नो समयमा मैले गर्नुपर्छ भनेर उसले गर्छन् प्रिय। अर्को कुरा के भन्छन् हेर्नुहोस् न, अनि उनी आफ्ना मिश्री मालिकको घरमा थिए र 3 पदले भन्छन् परमप्रभुले उनको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए भनेर भन्छ है। उसको कारणले गर्दा चाहिँ, योसेफको कारणले गर्दाखेरि चाहिँ उसको घरमा चाहिँ के भइरहेको छन् अरे, सफल भइरहेछ हरेक कुराहरू। बुझ्नुहुन्छ? परमेश्वर उसको साथमा छन् भन्ने कुरा चाहिँ देखे अरे प्रिय। आज तपाईँ र मेरो जीवनमा मानिसहरूले परमेश्वर देख्न आवश्यक छ प्रिय। तपाईँ र मेरो कामहरूले नै केही कुरा प्रदर्शन गरेको होस् भने होइन, यो मानिस किन अरूभन्दा फरक छन्, यो मानिसले किन सत्य ढङ्गले काम गर्छन्, किन यो मानिसले चाहिँ कहिले पनि चोरी काम गर्दैन, किन यो मानिसले चाहिँ कामचोर जस्तै काम गर्दैनन्, तर यो मानिसले चाहिँ किन अरूभन्दा एकदम फरक छन्, उसको व्यवहार, उसको बोलीचाली, उसको आउने समय जाने समय हरेक कुराहरूलाई उसले चाहिँ निहाल्छन्। अनि उसले के भयो, उनीहरूले देख्छन् प्रिय त्यहाँ हरेक कुराहरूमा सफलता भएको। अनि अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ, ख्रिस्ट प्रचार गर्दै हुनुहुन्छ आफ्नो काममा प्रिय। तपाईँले के भन्दै हुनुहुन्छ थाहा छ? क्रिस्चियनहरू चाहिँ कामचोर हुँदैन भन्दै हुनुहुन्छ। तपाईँले के भन्दै हुनुहुन्छ थाहा छ? क्रिस्चियनहरू चाहिँ विश्वासयोग्य हुन्छन् भनेर भन्दै हुनुहुन्छ। तपाईँले के भन्दै हुनुहुन्छ भने क्रिस्चियनहरूले चाहिँ समयलाई चिन्छन् भनेर भन्दै हुनुहुन्छ। अनि तपाईँले के भन्दै हुनुहुन्छ भने ओ क्रिस्चियनहरूले चाहिँ अरू कति बजे आउँछन् म मतलब राख्दिनँ, तर म जानुपर्ने समय चाहिँ म समयभन्दा पनि अघि जान्छु भनेर उसले चाहिँ के गर्छन्, ख्रिस्टलाई प्रचार गरिरहेको हुन्छन् प्रिय। है, हामीहरूको कतिचोटि नेपाली बानी चाहिँ के छन् भन्दा, किनभने हामीले त्यस्तै सिक्यौँ, हाम्रो परिवारले नै त्यसरी हो। नेपालीमा म पनि नेपाली नै हो, म पनि पढ्छु त्यसमा होइन। स्कुल जाँदा हामी कति बजे जान्छौँ होइन, टिङ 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 घन्टी लागिसक्यो, कक्षामा सुरु भइसक्यो, भित्र पसिसकेपछि प्रायः हाम्रो त्यस्तै थियो होइन। 10 बजे बोलाएको छ हामी प्रायः जसो कुनै ठाउँमा कति 10 बजे कति बजे जान्छ, 10:30, 11, 12 होइन। अनि हामीले हेर्ने हो भने सरकारी काम पनि त्यस्तै भएको छ, बुझ्दै हुनुहुन्छ? सरकारी काम पनि त्यस्तै भएको छ। 10 बजे अफिस खुल्ने हो त खुल्दैन त्यहाँ। थुप्रोचोटि प्रिय, धेरैचोटि त्यस्तै मानिसहरू जुन प्रकारले हुर्के, बुझ्दै हुनुहुन्छ, उनीहरू हुर्के, हुर्केर बढेर गए, अनि उनीहरूको छोराछोरी पनि त्यही कुरा देख्दछन्। कति बजे जानुपर्ने, कति कुनै टाइममा कुनै 10 बजे बोलाएको छन्, कति बजे पुग्नुपर्छ, 11 बजे। बाबुआमाले गरेको त्यही देख्छन्, टाइममा गरेको देख्दैनन्, छोराछोरीले पनि त्यही सिक्छन्। अनि होसियार तपाईँ र मैले पनि हामीले गर्ने हरेक काम समयमा हामीले गर्न सकेनौँ भने हामीले ठिक प्रकारको के गरिरहेको हुँदैनौँ, हामीले अरूलाई सन्देश दिइरहेको हुँदैनौँ प्रिय, ठिक प्रकारले सन्देश दिइरहेको हुँदैनौँ। अनि यदि हामीले नै समयलाई महत्त्व दिँदैनौँ भने हाम्रो पिँढीहरूले पनि कहिले पनि महत्त्व दिँदैनन् प्रिय। अनि हामी भन्छौँ, ओ खोइ त मैले जीवनमा खोइ त के गर्न सकेर, किन भन्दा हामीले समयलाई बुझेको छैनौँ अझै पनि प्रिय। अनि यहाँ हामी हेर्न सक्छौँ ऊ चाहिँ के थिए अरे, उन्नतशील थिए। अनि उसले गरेका हरेक कुराहरूमा फारोले के बुझेको थिए, ओ उसकै कारण उसको परमेश्वर उसँग हुनुहुँदो रहेछ, परमेश्वरले उसलाई के सफलता दिनुभएको रहेछ भन्ने कुरा देखे। अनि यसकै कारणले गर्दा मैले आशिष पाएको। अनि प्रिय, धेरैभन्दा धेरै पटक म के भन्न चाहन्छु भने आज तपाईँ र म चाहिँ अरूहरूको लागि आशिष बन्न आवश्यक छ प्रिय। अरूहरूको लागि आशिष बन्न आवश्यक छ। कसरी मैले अरूको लागि आशिष, अरूको काम गर्दैछु भने होइन, कतिचोटि हामीले हेर्ने भने के भन्छन् भने चाइनामा एउटा यस्तो भनाइ रहेछ है, तिमीले मलाई धनी बनायो भने तिमी धनी हुन्छौ भनेर भन्दो रहेछ उनीहरूले। अनि प्रायः जसो धेरैभन्दा धेरै मानिसहरूको त्यो ठुलो ठुलो जति पनि त्यो धनाढ्य मानिसहरूको जुन ठुल्ठुलो कम्पनीहरू हुन्छन्, अनि कम्पनीहरूका ठुलो मालिकले चाहिँ आफ्ना कामदारहरूलाई के भन्दो रहेछन् भने तिमीहरूले मलाई धनी बनायो भने तिमीहरू धनी हुन्छौ भनेर भन्दो रहेछन् उनीहरूले। त्यो चाहिँ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ अब धनी कसरी बनाउने त दुःख गरेर हो, मेहनत गरेर हो, धेरै धेरै कठिन परिश्रम गरेर हो, होइन? अनि त्यसपछि उसले असल गर्न थालेपछि उसले के गर्छन्, ओ उसले मैले अरूहरूलाई पनि असल गर्नुपर्छ भन्ने कुरा उसले विचार गर्छ। अनि प्रिय, तपाईँ र मैले पनि काम गर्दाखेरि त्यही प्रकार त्यही दृष्टिकोण राखेर गर्नुपर्ने हुन्छ। मैले कसरी मेरो मालिकलाई, मैले यो पृथ्वीमा भएका मेरो मालिकलाई, पृथ्वीमा भएका मेरो ठुलो बडाहरूलाई मैले के गर्न आवश्यक छ, उसको लागि मैले भलाइको कुरा सोच्नुपर्ने हुन्छ, उसको लागि मैले चाहिँ राम्रो कुरा सोच्नुपर्छ। जहिले पनि सोच्नुहोस् प्रिय त्यो कुरा। यदि तपाईँले त्यो सोच्नुहुन्छ भने म के भन्न चाहन्छु भने अवश्य तपाईँ पनि आफ्नो जीवनमा धेरै कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ। यदि तपाईँले ठिक सोच्नुहुन्न भने त्यो मालिकलाई अरू कसैले असल सोचिदिन्छन्, ऊ मालिक त मालिक भइहाल्छन्, तर अरूले नै उसलाई उसको निम्ति गरिदिन्छन् अनि उसले राम्रो गर्छन् कुनै तर्फबाट, तपाईँले नगरे तापनि। बुझ्दै हुनुहुन्छ? अनि तपाईँ जहाँको त्यही हुनुहुन्छ, तर ऊ चाहिँ अघि बढ्छन्। अनि हाम्रो काम चाहिँ के हो भन्दाखेरि प्रिय, तपाईँ र मैले चाहिँ सकभर हामीले जसको मुनि रहेर काम गरेका छौँ उसको माथि, हामी माथि भएका मानिसहरूका लागि जहिले भलाइको कुरा सोचिदिनु पर्ने हुन्छ। उसको लागि हामीले चाहिँ जहिले पनि सहायताका हातहरू बढाउनु पर्नेछ, उसको लागि जहिले पनि उन्नत होस् भनेर हामीले चाहिँ सोचिदिनु पर्नेछ। त्यो अनुसार विचारमा काम गर्नुपर्ने हुन्छ प्रिय। नभन्नुहोस् यसरी हाम्रो मालिक खत्तम छ भन्दै उसको बदखुवाई गर्दै नहिँड्नुहोस्। मेरो मालिक चाहिँ थुक्का म त, अर्को मालिक पायो भने म ठिक्क हुन्थेँ मलाई। हाम्रो मालिक नराम्रो छन्, हाम्रो एकदम ठगा छन्, हाम्रो मालिक नराम्रो यस्तो उस्तो भन्दै नघुम्नुहोस् प्रिय। योसेफले त्यो कहिले पनि गरेनन् प्रिय, तर उसले उन्नतशील भएर काम गर्यो प्रिय। अर्को कुरा हेरौँ न के भन्दो रहेछ भने 4 पदले, अनि योसेफले तिनका दृष्टिमा अनुग्रह पाए र तिनको सेवा गरे, अनि तिनले उनलाई आफ्नो घरको अधिकारी तुल्याए र आफ्ना सबै थोक उनको हातमा सुम्पिदिए। अनि यस्तो भयो, जुन बेलादेखि तिनले योसेफलाई आफ्नो घर र आफ्ना सबै थोकमाथि अधिकारी तुल्याए, त्यस बेलादेखि परमप्रभुले योसेफको कारणले त्यस मिश्रीको घरमा आशिष दिनुभयो। अनि परमप्रभुको आशिष घर र खेतबारीमा भएको तिनका सबै थोकमाथि रह्यो। अनि तिनले आफूसँग भएका सब थोक योसेफको हातमा छोडिदिए। आफूले खाएको रोटी बाहेक तिनीसँग भएको कुनै कुराको विषयमा तिनलाई थाहा हुँदैन थियो। अनि योसेफको जिउडाल राम्रो र हेर्नमा सुन्दर थियो भनेर भन्दछ। यहाँ हेरौँ के भन्दो रहेछ है। पहिलो कुरा के भन्छ भने उनले आफ्नो घरको अधिकारी तुल्याएर योसेफलाई त्यो कुरा देखेपछि सब थोक उसलाई सुम्पिदिए। देख्नुभयो, एउटा कसले सुम्पन्छन् होइन, ला यो चाबी तेरै हो, यहाँ भएको पैसाहरू पनि यहाँ छन्, यहाँ कहाँ कहाँ खर्च गर्नुपर्छ तैँ गर। अरे बाबा ऊ त भर्खर कहाँबाट बेचिएको, 17 वर्ष मात्र भएको होइन, अर्को 17 वर्षको उमेरमा बेचिएका थिए, अब त्यहाँ नोकर भएर बसेको, त्यहाँनिर दास, नोकर पनि होइन दास भएर बसेको। अनि भर्खर उसले चाहिँ के गर्दैछन्, यो कामहरू गर्दैछन्, कामहरू गर्दैछन्। म भन्दिनँ पहिलो वर्ष नै उसले चाहिँ सबै कुरा यो हात पारे, सबै अधिकार उसले पायो भनेर म भन्दिनँ त्यो कुरा, किनभने यहाँ लेखिएको छैन त्यो कुराहरू। तर एउटा कुरा यो बुझ्न सक्छौँ, हुनसक्छ के भन्छन् भने लगभग 11 वर्ष पश्चात मात्रै योसेफलाई चाहिँ यी सबै कुराहरू सुम्पियो भन्ने बुझ्न सक्छ प्रिय। बुझ्दै हुनुहुन्छ? किनभने 30 वर्षको उमेरमा योसेफले चाहिँ के हो, पुरै मिश्र देशमाथि अधिकार पाए। 17 वर्षको उमेरमा ऊ बेचिए, न 11 वर्षसम्म यो पोतिफरको घरमा काम गरे र 2 वर्ष झेलखानामा बसे। अनि त्यस झेलखानाबाट निक्लेपछि बल्ल अनि ऊ चाहिँ पुरै मिश्र देशभरि चाहिँ उसले चाहिँ अधिकार गरे प्रिय। अनि अर्को कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, योसेफलाई चाहिँ लगभग 11 वर्ष लाग्यो उसले के गर्नका लागि, देखाउनका लागि साँच्चै नै परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरको कारणले गर्दा यो घरमा आशिष आएको, परमेश्वरको कारणले गर्दाखेरि म उन्नतशील भएको। बुझ्दै हुनुहुन्छ? म के भन्न चाहन्छु भने प्रिय, कति धेरै पटक हामी चाहिँ के गर्छौँ, तातै खाउँ अनि के भन्छ, जली मरु भन्छ होइन, होइन आलु हुन्छ नि, तातो तातो आलु होइन, मुखमा कप्पा गरेर होइन, अब टोकिसक्यो होइन, बुझ्दै हुनुहुन्छ? छिट्टो खोज्छ, एकदम छिट्टो, मलाई छिट्टो चाहियो उन्नति, मेरो जीवनमा छिट्टो उन्नति होस्, मैले छिट्टो मैले चाहिँ यो कुरा प्राप्त गरेर छिट्टो मेरो जीवनमा चाहिँ कसैले मलाई प्रगति गरिदिएको छ, उठाइदिएको होस्। अनि हुँदैन प्रिय, त्यो हुँदैन, हुँदैन। बाइबलभरि हामी हेर्ने हो भने समय लाग्छ छर्न र कटनी गर्न, छर्न छरिन्छ, कटनी गर्न चाहिँ समय लाग्छ, ढिलो पाक्छन् प्रिय। पाक्ने कुरा जहिले पनि पछि हुन्छ कि सुरुमै पाक्छन्, पाक्दैनन् सुरुमा, सुरुमा रोप्नुपर्छ अनि मात्रै पछि पाक्छ। अनि कटनी गर्ने, अनि प्रशस्त कटनी गर्छन् जहिले पनि फेरि कटनी चाहिँ, तर के छर्छन् त्यो महत्त्वपूर्ण हो। अनि यहाँ योसेफले के गर्छन्, उन्नतशीलको कुराहरू छरे। योसेफले के गर्छ, इमान्दारीका कुराहरू छरे। अनि अर्को कुरा त्योभन्दा पनि बढी गरेर योसेफ चाहिँ जहिले पनि पछि गएर म देखाउँछु त्यो केही पदहरू छन्, ऊ भन्छन् ऊ चाहिँ परमेश्वरको साथमा रहन्थे भनेर भन्छ। परमेश्वरको डर थिए, परमेश्वरको भय थिए। सायद उसलाई पनि कतिचोटि त्यो मालिकको घरमा जाँदाखेरि त्यहाँनिर काम गर्दाखेरि पैसाको बिटा हुन्थ्यो होला, टक्क लिउँ कि जस्तो लाग्थ्यो होला, तर उसले गर्दा वास्ता हुँदैन थियो। सायद उसको घरमा काम गर्दाखेरि सायद हुनसक्छ मालिकले खाने मिठो कुराहरू पनि हुन्थ्यो होला, खाइदिउँ, यो खाँदा के फरक पर्छ र, त्यो पनि गर्दैन थियो होला सायद। होइन, मेरो खानेकुरा छँदैछ भनेर। सायद उसले कतिचोटि मौका हेर्थ्यो, ओ म त कमारा हो, म त दास हो, मालिक छैन घरमा, को पनि छैन, म त अहिले त झन् सबभन्दा ठुलो व्यक्ति भएको छु, म त भाग्न पनि सक्छु, अहिले केही किन्न गएको जस्तो मौका भएर म भाग्नु पर्यो, त्यो पनि गरेनन् प्रिय। उसले भन्छ यो चाहिँ मेरो काम हो, म बेचिएर आएको छु, म दास हो, म काम गर्नुपर्छ, तर स्वेच्छा साथ म के गर्छु, म सेवा गर्छु। म भाग्न सक्छु, जे गर्नु पनि सक्छु, तर म गर्दैन, म मालिकलाई धोका दिन्न। ओ प्रिय, तपाईँ र मेरो जीवनमा हामी कुन प्रकारले व्यवहार गर्छौँ प्रिय? तपाईँ र मेरो जीवनमा हामीले पाएको, हामीले मौकाको फाइदा उठाउँछौँ कि हामी के भन्छौँ, म इमान्दारी हुन्छौँ, परमेश्वरले हेरिरहनु भएको छ भनेर भन्छ। हामी जहिले पनि भन्नुपर्ने कुराहरू त्यो हो। मानिसलाई देखाउनका लागि हामी काम गर्दैनौँ प्रिय। हामी प्रायः अनि एफिसीको पुस्तकले भन्दछ, जब हामी काम गर्छौँ, जब हामी सेवा गर्छौँ, कुनै काम गर्छौँ, हामीले परमेश्वरलाई सेवा गरे जस्तै, परमेश्वरकै सेवा गर्दैछु जस्तै, परमेश्वरले अडाउनु भएकै काम गरे जस्तै हामीले गर्नुपर्छ भनेर भन्छ। एफिसीको पुस्तकले भन्छ, 5 अध्याय तपाईँले पढ्न सक्नुहुनेछ। परमेश्वरकै काम गरे जस्तै। हुन त उसले पोतिफरको लागि काम गर्दैछ, तर परमेश्वरकै काम गरे जस्तै उसले गर्दैछ। हो प्रिय, आज हामीलाई परमेश्वरले त्यस्तो हृदय दिनुभएको छ जसको लागि हामी काम गर्दैछौँ। अनि त्यसपछि हेर्नुहोस् यहाँ कसरी यो पोतिफरले जिम्मा दिएर सबै कुराको। त्यसपछि हो प्रिय, हामी हेर्ने हो भने अर्को कुरा म के भन्न चाहन्छु भने, मैले के देखेको छु भने, मानिसले चाहिँ संसारमा जतिसुकै दुष्टता भए तापनि, दुष्टताको कुराले भरिए तापनि, ठगका कुराले भरिए तापनि मानिसलाई को चाहिन्छ थाहा छ? काम गर्ने मान्छे चाहिँ इमान्दार मानिस चाहिन्छ। जतिसुकै त्यो मालिकको चाहिँ दुष्टताको कुराहरू, छलछामको कुराहरू हुन्छ, त्यो कम्पनी नै दुष्ट किन नहोस्, तर उनीहरूले खोज्छन् कस्ता खालका कामदार? इमान्दार मानिस खोज्छन्। त्यसको कमी छ प्रिय, त्यसको कमी छ। अनि आज त्यो कमी पुरा गर्न प्रभु येशूले मण्डली सुरु गर्नुभयो, मण्डलीका मानिस सुरु गर्नुभयो, अनि मानिसहरूलाई त्यो परमेश्वरको वचन दिनुभयो। अनि उहाँले भन्छ, म तिमीहरूको साथमा छु, अनि तिमीहरू यस संसारमा ज्योतिको रूपमा हुनेछौ, नुनको रूपमा हुनेछौ प्रिय है। अनि यहाँ हामी हेर्न सक्छौँ अर्को कुरा के भन्छन्, सबै थोक जिम्मा दिएपछि योसेफको बिचमा थोरै कुरा लेखिएको छ यहाँनिर चाहिँ 6 पदको अन्तिमतिर योसेफको जिउडाल चाहिँ राम्रो थियो अरे, अनि योसेफ चाहिँ सुन्दर थियो भनेर भन्छ। बाइबलमा 3 मात्रै विशेष केटाहरूको अलिक रूपको विषयमा कुरा गरेको छ है। यो चाहिँ योसेफ चाहिँ ह्यान्डसम थियो अरे है, हेर्नमा ह्यान्डसम थियो अरे। अनि परमेश्वरले ह्यान्डसम मान्छेलाई मात्रै चलाउनुहुन्छ कि के हो जस्तो लाग्छ होइन? कति होइन होइन फेरि। अनि अर्को चाहिँ दाउदको विषयमा ह्यान्डसम थियो भनेर कुरा गर्छ, सुन्दर थिए। अनि अर्को चाहिँ अब्सलोम दाउदको छोरा। 3 व्यक्तिको मात्र, 3 केटा मात्रै बाइबलमा भएको चाहिँ अलिकति ह्यान्डसम भनेर व्याख्या गरिएको छ। अरू बाँकीका अब्रामको विषयमा छैन ह्यान्डसम अब्राम भनेर, नोआको विषयमा, तर परमेश्वरले चलाउनु भयो उनीहरूलाई। नसोच्नुहोस् हामीलाई चाहिँ म त्यस्तो साह्रो ह्यान्डसम छैन, परमेश्वरले त मलाई चलाउँदैन भनेर। होइन परमेश्वरले ह्यान्डसमलाई मात्र होइन, परमेश्वरले चाहिँ हृदयमा ह्यान्डसम भएकोहरूलाई पनि परमेश्वरले चलाउनुहुन्छ। अनि यहाँ हेर्ने हो भने परमेश्वरले योसेफलाई चलाउनु भयो। अनि अब्रामको विषयमा ह्यान्डसम लेखिएको छैन, दानियलको विषयमा ह्यान्डसम लेखेको छैन, पत्रुसको विषयमा ह्यान्डसम लेखेको छैन, पावलको विषयमा भनौँ, पावलको ताली खुइले थियो भनेर भन्छ, नाक यस्तो थियो अरे भनेर भन्छ, स्वर पनि मिठो थिएन अरे भनेर भन्छ है। अनि यहाँ कोही पनि त्यस्तो हुँदैन, सबैजना त्योभन्दा धेरै बढीका हुनुहुन्छ। परमेश्वरले कति बढी गरेर चलाउनुहुन्छ तपाईँलाई है। अनि यहाँ हामी हेर्न सक्छौँ योसेफको त्यति है थोरै कुरा चाहिँ लेखेको छ। 7 पदमा पढिदिन चाहन्छु। अनि भन्छन्, अनि यस्तो भयो, यो कुरापछि उनका मालिककी पत्नीले योसेफमाथि आफ्नो आँखा गाड्न थालिन्। अनि तिनले भनिन्, मसँग सुत। तर उनले अस्वीकार गरे र आफ्नो मालिककी पत्नीलाई भने, हेर्नुहोस्, मेरा मालिकले घरमा मसित के छ केही जान्नुहुन्न, अनि उहाँले आफ्ना सबै थोक मेरो हातमा सुम्पनु भएको छ। यस घरमा मभन्दा ठुलो अरू कोही छैन। अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, अरू कुनै थोक पनि मबाट रोकेर राख्नु भएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरोधमा पाप गर्न सक्छु र? अनि यस्तो भयो, तिनले योसेफसँग दिन प्रतिदिन कुरा गरेकी भए तापनि तिनीसित सुत्न वा तिनीसित रहनु भन्ने तिनको कुरा उनले मानेनन् भनेर भन्दछ। अब योसेफ चाहिँ ह्यान्डसम मात्रै थिएन, चाहिँ चरित्रवान पनि थियो भनेर भन्दछ। अनि यहाँ हामी हेर्न सक्छौँ योसेफको विषयमा के भन्छन् भने 7 पदले भन्छन्, पत्नीले के गर्न थाले अरे, आँखा गाड्न थाले, अनि तिनले भनिन् मसँग सुत भनेर भन्न थाले अरे। बुझ्नुहुन्छ? मिश्र देशमा चाहिँ मिश्र देशका स्त्रीहरू चाहिँ कस्ता हुन्थे भन्दा उनीहरूको लागि चाहिँ यो व्यभिचार गर्ने कुराहरू उनीहरूको लागि सामान्य कुराहरू जस्तो थियो। अनि कतिजना मानिसहरूको लागि चाहिँ व्यभिचारका कुराहरू चाहिँ सामान्य लाग्छन् उनीहरूलाई, होइन? होइन, तिम्रो पत्नी मेरो पत्नी, मेरो पत्नी तिम्रो पत्नी भने जस्तो कतिजनाको लागि सामान्य लाग्छ। मैले सुनेको छु कति ठाउँमा, होइन? जो केटासँग जाँदा पनि हुन्छ, जो केटीसँग जाँदा पनि हुन्छ, कतिवटा समाजमा त्यो कुराहरू छन्। हाम्रो नेपालमा कतिजना ठाउँमा सुनेको छु, होइन? 5जना श्रीमान अरे, 1जना मात्रै पत्नी अरे, होइन? अनि उनीहरूलाई सामान्य लाग्छ त्यो कुरा। परमेश्वरले एउटा पुरुषको लागि एउटा स्त्री भनेर भनिएको छ। अनि कतिजना मैले सुनेको छु, ओ घरमा पाहुना आयो भने आफ्नो पत्नी दिने अरे पाहुनालाई। त्यो होइन प्रिय, परमेश्वरले बनाउनु भएको, रचना गर्नुभएको ढाँचाको कुरा त्यो होइन। परमेश्वरले यौन भन्ने कुराहरू चाहिँ पति र पत्नीको बिचमा मात्र दिएको प्रिय। बाइबलले स्पष्ट भन्दछ यसको विषयमा। यो चाहिँ सबैलाई बाँडिने कुरा होइन प्रिय। हितोपदेशको पुस्तकले भन्दछन्, हे पति हो अथवा हे पत्नी हो, आफ्नो जीवन साथीसँगको यो प्रकारको सम्बन्धमा त सन्तुष्ट बस भनेर भन्छ। तर यहाँ यो योसेफको पत्नी, यो के अरे पोती, यो पोतिफेराको पत्नी चाहिँ सन्तुष्ट छैनन् आफ्नो श्रीमानसँग प्रिय। थाहा छैन किन छैन, हैन? सायद उसले सायद अनि कतिचोटि यहाँ भनिएको छैन, यसको उदाहरण दिएको छैन। अनि एउटा कुरा किन छैनन् भन्दाखेरि हामीले हेर्ने हो भने मानिस चाहिँ दुष्टताले भरिएका छन् प्रिय। हुनसक्छ हैन, यहाँ लेखेको छैन यो स्त्रीहरूलाई मात्र भनिएको होइन, तर पुरुषहरूको लागि पनि हो प्रिय। कतिचोटि मानिसहरू पति नै आफ्नो पत्नीसँग सन्तुष्ट हुँदैन र अरू अरूलाई हेर्न थाल्छन्, त्यो त मेरो बुढीभन्दा पनि राम्री छ है, उसले त मलाई तपाईँ कति ह्यान्डसम बन्नुभएको छ, मेरो बुढीले त कहिले प्रशंसा गर्दैन मलाई, योसँग पो जानुपर्छ म। होइन प्रिय, कोही स्त्रीले पनि भन्ला हो यो त मेरो बुढाभन्दा ह्यान्डसम छ, भुँडी लाग्यो पनि छैन, कपाल कति राम्रो है, अग्लो पनि छ, मेरो बुढा पुड्के छ, भुन्टे, होइन? लोभ भन्ने कुरा, योसँग बस्न पाए कति राम्रो हुन्थ्यो होला, योसँग रहन पाए कति राम्रो। अनि प्रिय यहाँ हामीले हेर्ने हो भने यो पोतिफेराको पत्नीको मगजमा त्यही कुराहरू छन्। अनि म के भन्न चाहन्छु नि, यो योसेफ चाहिँ के भन्दछन् भने यो मात्र होइन, यो स्त्रीसँग मात्र होइन, मलाई लाग्छ अरू थुप्रो स्त्रीले उसलाई गएको अघिल्लो दिनहरूमा सायद धेरैचोटि पटक भनेका थिए यस्ता प्रकारको कुरा। तर योसेफले एउटै कुरा भन्न सक्थे, उसले जान्दथे हुँदैन, मसँग सुत भन्दा हुँदैन। अनि प्रिय यहाँ हामीले हेर्ने हो भने के भन्छन् यहाँ अर्को कुरा यहाँ के भन्छन् भने यो योसेफले भन्दछन् 9 पदमा भन्दछन्, म पढिदिन्छु, 9 अन्त्यमा भन्छन्, कसरी यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरोधमा पाप गर्न सक्छु र भनेर भन्छ। देख्नुभयो, योसेफको मनमा परमेश्वर थियो भन्ने कुरा हामी हेर्न सक्छौँ। हरेक हामीले चाहिँ यो पाप, उहाँको विरुद्धमा पाप नगरौँ भनेर आज हामीले के गर्न सक्छौँ? परमेश्वरको वचन नै हाम्रो हृदयमा राख्न सक्छौँ प्रिय। बुझ्दैन? यदि परमेश्वरको वचन हाम्रो हृदयमा छैन भने मानिसले पाप गर्छन् प्रिय। अनि यहाँ भन्छन् उसले चाहिँ हो, यदि पोतिफेराको पत्नीसँग गएर ऊ सुतेको भए के हुन्थ्यो? पोतिफरको विरुद्धमा पाप भएको हुन्थ्यो, पोतिफेराको पत्नीको विरुद्धमा नि पाप भएको हुन्थ्यो, उनीहरूको छोराछोरीको विरुद्धमा नि पाप भएको हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? यो चाहिँ धेरैजनाको विरुद्धमा पापहरू हुन्थ्यो। हो, त्यो एउटा मानिससँग गरेको पाप, मानिससँग गरेको पापको कुरा चाहिँ एउटा त्यो नराम्रो दण्ड छँदैछ। तर योसेफले भन्छन् मैले चाहिँ कसरी परमेश्वरको विरुद्धमा पाप गरौँ भनेर भन्छन्। यो चाहिँ थाहा छ, त्यो शरीर, यो यौन भनेको यो व्यभिचार भन्ने कुरा चाहिँ यो चाहिँ मानिसकोसँग सम्बन्धितको पापभन्दा पनि परमेश्वर विरुद्धको पापसँग पनि सम्बन्धित छन् प्रिय। यहाँ योसेफले मात्र भनेको होइन, तर योसेफले के हामी हेर्यौँ भने दाउदले पनि भन्छन्, भजन सङ्ग्रह 51 भन्छन्, परमेश्वर मैले केवल तपाईँकै विरुद्धमा, उसले बेर्सेबासँग पाप गर्दा, व्यभिचार गर्दा, बेर्सेबाका श्रीमानलाई मार्दा, उसँग व्यभिचार गर्दा उसले के भन्छन्, हे परमेश्वर मैले केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु। ओ प्रिय, हामीहरू जब त्यस्ता प्रकारको मनमा आउँछन्, मनमा सोचहरू आउँछन्, अनि त्यस्तो प्रकारको कुराहरूले हामीलाई डोर्याउला। अनि कतिले भन्दा होइन त्यो योसेफ जस्तो कुराहरू योसेफलाई भनिए जस्तै सुत भनेर भन्ला, नभन्ला, अथवा तपाईँसँग टाँसिने आउला, तपाईँ के गर्नुहुन्छ? तर भन्नुहुन्छ यो चाहिँ मैले उस विरुद्ध गरेको पापभन्दा पनि चाहिँ परमेश्वरको विरुद्धको पाप हो। कतिजनाले भन्ला, बहाना बनाउला, ए मेरो श्रीमानले मलाई माया गर्दैन त्यही भएर म उसँग गएको, मेरो श्रीमानले माया नगरेको कारणले गर्दा त्यही भएर मैले योसेफलाई रोजेको भन्न सक्थेँ उसले। तर थाहा छ यो चाहिँ परमेश्वरको विरुद्धको पाप हो प्रिय, यो चाहिँ मानिसको विरुद्धको पाप भन्दा पनि मेरो श्रीमान मोटो भएको कारणले गर्दा, होचो भएको कारणले गर्दा, नराम्रै भएको कारणले गर्दा, उसको जिउ गनाउने भएको कारणले गर्दा, हो प्रिय, धेरै बहाना छन् मान्छे, त्यही भएर म उसँग। थुप्रो मान्छेहरूले चाहिँ पापलाई चाहिँ पाप भन्दैनन् प्रिय, त्यसको लागि बहाना खोज्छन् प्रिय। है, यो चाहिँ मैले व्यभिचार होइन, म चाहिँ उसँग त प्रेममा पो परेको त, मैले व्यभिचार गरेको होइन, म उसँग त जीवन बिताउने पो सोचेको त।
मेरो पत्नीले मलाई घृणा गर्न थाले, त्यही भएर म उसँग प्रेममा बाँधिएँ। मैले यो व्यभिचार होइन, यो हामी दुईको बिचमा चाहिँ पवित्र रिस्ता हो, पाप हो। यो चाहिँ पर स्त्रीलाई हेर्ने, पर पुरुषलाई हेर्ने, यो चाहिँ पाप हो प्रिय। बाइबलले पाप भनेर संज्ञा गर्छ। अनि यो चाहिँ मानिससँग विरुद्धको पाप पनि हो र परमेश्वरको विरुद्धको पनि पाप हो। बुझ्दै हुनुहुन्छ? यहाँ के हामीले हेर्न सक्छौँ? योसेफले जस्तै कि हामी नाइ भन्न सक्छौँ है। अनि अब कतिचोटि मान्छेहरू यहाँ कतिजना जवानहरू हुनुहुन्छ, अनि यो चाहिँ के अरे यो चाहिँ विवाहित भएकोहरूको लागि मात्रै हो, यो चाहिँ होइन प्रिय। यो चाहिँ कतिचोटि मान्छेहरूले के भन्छन् भने म त अविवाहित हुँ, मैले त जसलाई हेर्न पनि पाउँछु, जोसँग रहन पनि पाउँछु। होइन प्रिय, परमेश्वरले एकजनाको लागि एकजना दिनुभएको हो प्रिय, होइन? जबसम्म म विवाह हुँदैन योसँग गए पनि हुन्छ, त्यसलाई हेर्दा पनि हुन्छ, त्योसँग बस्दा पनि हुन्छ, जबसम्म मेरो बिहा हुँदैन। विवाह भनेको त परमेश्वरसँगको करार हो, अनि त्यसपछि मैले त्यो गर्दिनँ, तर अहिले मैले जे गर्दा पनि हुन्छ, हुँदैन त्यो प्रिय। थुप्रोचोटि मानिसहरूले कतिचोटि के गर्छन् थाहा छ? विवाह नहुँदाखेरि, विवाह हुँदा पनि उनीहरूले चाहिँ के गर्छन् होइन, त्यो केटीलाई पनि मक्ख पार्ने, अर्कोलाई पनि मक्ख पार्ने, केटाले पनि, केटीले पनि त्यस्तै, त्यो केटालाई पनि मक्ख पार्ने, अर्को केटालाई पनि मक्ख पार्ने, होइन? अनि कतिजना मान्छेले के सल्लाह दिन्छन् भने त्यस्तो गरिरहन्छन् भने उसँग उसलाई पनि जिस्काउने, उसलाई पनि जिस्काउने, सबैलाई जिस्काइरहेका छन्, सल्लाह दिन्छन् विवाह गर्नुहोस् भनेर भन्छ। अनि म चाहिँ भन्छु त्यो गलत सल्लाह हो प्रिय। विवाह गरेर त्यसको त्यो समस्या हट्दैनन् प्रिय। जोसँग पनि ऊ व्यभिचार गर्न चाहन्छन् अरे, जसलाई हेर्दा पनि व्यभिचारको दृष्टिले हेर्छन् अरे, अनि विवाह गर्दा के त्यो समस्या हट्छन् त? हट्दैनन् प्रिय। उसले विवाह गरिसकेपछि फेरि उसले के भन्छ, फेरि अर्कोलाई हेर्छन् व्यभिचारकै दृष्टिले, फेरि हट्दैनन् प्रिय। त्यो सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्न आवश्यक छ भने यो प्रकारको हाम्रो दृष्टिकोण छन् भने हामीले के गर्न आवश्यक छ, प्रभु मलाई निको गर्नुहोस् योबाट, यो प्रकारको दृष्टिकोण मेरो जीवनबाट हटाइदिनुहोस्, मलाई सुसिद्ध बनाउनुहोस्, मलाई निको गराउनुहोस्। यदि जब तपाईँले भन्नुहुन्छ म एकजनासँग मात्रै प्रेम गर्छु अनि उहीसँग म विवाह गर्छु, त्यति बेला जब तपाईँले भन्नुहुन्छ र अरू कसैलाई पनि हेर्नुहुन्न भने अनि तपाईँ बुझ्नुहोस् त्यसपछि गएर साँच्चै नै अब चाहिँ विवाह गर्नुहोस् भनेर भन्नुहुन्छ। तर जसलाई पनि देख्दाखेरि त्यो चाहिँ हुँदैन। त्यो चाहिँ व्यभिचारसँग सम्बन्धित पापबाट तपाईँले छुटकारा पाउनुहुन्न प्रिय, है। त्यो चाहिँ डरलाग्दो कुरा हो प्रिय। अर्को कुरा हेरौँ न, यहाँ भन्छन् ऊ बस्न मानेन, दिनदिनै यो कुरा भन्न थाल्यो भनेर भन्छन् यहाँ 10 पदले। अनि तिनीसित रहन भन्ने कुरा उसले कहिले भनेको भने भनेको भने अनि मानेनन् उसले। अनि अर्को कुरा यहाँ हामीले हेर्ने हो भने चाहिँ योसेफले कहिले पनि मौका दिएनन् एक्लै रहनको लागि उसँग, त्यो स्त्रीसँग। जहिले पनि ऊ चाहिँ भिडभाडको मान्छेहरूसँग बस्थ्यो होला। अनि कहीँ योसेफ गइरहेछ भने ऊ पनि जान्थ्यो होला नि, तिमी र म आज जाउँ सुतौँ होइन, मलाई धेरै मनपर्छ, योसेफ यता आउन, मेरो काम छ एकछिन। योसेफले बुझ्थ्यो होला यो स्त्रीको मनसाय के हो भनेर। सायद कतिजना पुरुषहरूले पनि बुझ्न आवश्यक छ कोही स्त्रीको के मनसाय। सायद कतिजना स्त्रीहरूले पनि बुझ्नुपर्ने हुन्छ। कोही व्यक्तिले तपाईँलाई बोलाउँछन् भने कुनै आफ्नो व्यक्तिगत ठाउँमा होइन, तपाईँलाई भन्छन् भने तपाईँले के भन्नुहुन्छ? तपाईँले नाइ भन्न सिक्नुपर्ने हुन्छ, हुँदैन यो चाहिँ। चाहे तपाईँ विवाहित होस् अथवा नहोस्, यो मेरो जीवनबाट कहिले पनि हुँदैन। जहिले पनि त्यो प्रण गर्न आवश्यक छ प्रिय। अनि अर्को कुरा यहाँ भन्दछन् 11 पदले, अनि त्यस समयमा यस्तो भयो जब योसेफ आफ्ना काम गर्न घरभित्र पसे अनि त्यस घरका मानिसहरूमध्ये कुनै पनि घरभित्र थिएनन्, तब तिनले उनलाई उनको लुगा यसो भन्दै समातिन्, मसँग सुत। तब उनी आफ्ना लुगा तिनकै हातमा छोडेर भागे र बाहिर निस्के भनेर भन्छ। देख्नुभयो यहाँनिर योसेफले के गर्छन्, अब है कोही थिएन अरे घरमा, कोही पनि थिएनन् अरे। अनि यही मौका पारेर के गर्छन् उसको स्त्रीले, अब मसँग सुत। प्रिय, म के भन्न चाहन्छु भने म कहिले पनि कहिले पनि तपाईँले त्यो मौका नदिनुहोस् प्रिय। यदि कोही व्यक्ति कसैको घरमा तपाईँ एक्लै पुरुष, तपाईँ एक्लै स्त्री, कसैको घर तपाईँ जानुहुन्छ अनि त्यहाँ है, कोही दाजुभाइहरू जानुहुन्छ अरे कसैको घर, अनि त्यहाँ चाहिँ उसको पत्नी मात्रै छन् भने के गर्नुहोस्? नबस्नुहोस् त्यो घर, त्यो कोठामै नछिर्नुहोस्। म पर्खिन्छु नि एकछिन समय, होइन होइन होइन, त्यो कामै नगर्नुहोस्। कोही बहिनीहरू कसैको घर जानुहुन्छ अनि त्यहाँ त्यो बहिनीको अनि त्यो कसैको घरमा जाँदाखेरि उसको श्रीमती छैन, त्यहाँ श्रीमान मात्रै छन्, होसियार भयो। भेट्न जानुभएको तपाईँ अनि उसको श्रीमान मात्रै छन् भने तपाईँ त्यो घरमा नबस्नुहोस्, तपाईँ जानुहोस् त्यो घर छोडेर। तपाईँले कसैलाई मौका नदिनुहोस् यो भन्नलाई उनीहरू दुईजना मात्रै थिए त्यो घरमा, त्यो कोठामा भनेर मौका नदिनुहोस् प्रिय। थाहा छ हाम्रो हृदय शुद्ध छ, हाम्रो विवेक पनि शुद्ध छ, तर हाम्रो छेउमा हामी छिमेकीहरूको माझमा बस्छौँ, मानिसहरूको माझमा बस्छौँ, अरू मानिसहरूको माझमा बस्छौँ, उनीहरूले भन्दैनन् त्यो कुराहरू। उनीहरू त दाजुभाइ जस्तै, दाजु र बहिनी जस्तै हो, उनीहरू त दाजु र दिदी र भाइ जस्तै हो भन्दैनन् समाजले प्रिय। अनि अर्को कुरा, यो पापले पनि भन्दैनन् प्रिय। मैले देखेको छु धेरैचोटि मानिसहरू चाहिँ पापमा परेका प्रिय, त्यो अवस्थामा त्यो मौका दिएको कारणले गर्दा प्रिय उनीहरू पापमा परेको देखेको छ। अनि कतिचोटि मान्छेले भन्छ होइन दिदी भाइको पनि हुन्छ त्यस्तो, दाजु बहिनीको पनि त्यस्तो हुन्छ। हो प्रिय, आफ्नै बाउ र छोरीको बिचमा पनि देखेको छु मैले प्रिय, समाजमा सुनेको छ त्यो प्रकारका कुराहरू। अनि मौका नदिउँ प्रिय। यहाँ हामीले हेर्ने हो भने योसेफले 11 वर्षसम्म योसेफको खेदो गरिएको थियो जस्तै देखिन्छ नि यहाँ। योसेफलाई कहिले पाऊँ र उसलाई चाहिँ एक्लो पाऊँ र उसको लुगा पक्राउँ अथवा उसलाई म बारम्बार भनौँ, सायद धेरैचोटि एक्लो पाएँ, त्यो प्रस्ताव राखे उसले हुँदैन हुँदैन। अनि योसेफले कहिले पनि मौका दिँदैन थियो एक्लै हुनको लागि। अब पहिलोचोटि एक्लै पाए उनीहरूले के गर्छ, उसको लुगा पक्रिन्छन् अनि भन्छन् मसँग सुत भनेर भन्छन्। ओ प्रिय, मौका नदिनुहोस्। म के भन्न चाहन्छु भने कोही स्त्री मात्रै छन् भने कुनै कोठामा नबस्नुहोस् त्यहाँ। यदि बस्नै पर्छ भने यस्तै होइन, सामान्य बस्नै पर्छ भने ढोका खुल्लै राखेर सबैले देख्ने ठाउँमा हिँड्ने बाटोमा खुल्लै राखेर बस्नुहोस्। जस्तै तपाईँ त्यहाँ कुरा गर्दै हुनुहुन्छ भने ढोका खुल्लै राखेर कोही स्त्रीलाई मात्रै पर लगेर कुरा नगर्नुहोस्, कोही पुरुषलाई मात्रै पर लगेर हाम्रो गोप्य कुरा छ भनेर नकुरा गर्नुहोस्। बुझ्नु? यद्यपि के हो त्यो चाहिँ कतिचोटि तपाईँलाई सामान्य लाग्ला। अनि अर्को कुरा त्यो चाहिँ कतिचोटि गलत कुरा हुन सक्छ, मानिसको सोच पनि हो। अनि अर्को कुरा पाप सम्बन्ध धेरै कुराहरू, पापसँग सम्बन्धित धेरै कुरा भएको कारणले, व्यभिचारसँग सम्बन्धित धेरै कुरा भएको कारणले गर्दा त्यो कुरा हुन्छन् प्रिय है। कहिले पनि मौका नदिनुहोस् प्रिय। हो प्रिय, म किन भन्दैछु थाहा छ? किन मौका नदिनुहोस्, मौका नदिनुहोस् भनेर भन्दैछु? हो प्रिय, तपाईँ र म योसेफ जस्तो हुन सकेका हौँ, त्यो आशीर्वादी योसेफ जस्तो हुन सकेका हौँ। हो आशिषले भरपुर हुने त्यो परमेश्वरको महान जन योसेफ जस्तो हुन सकेका हौँ। बुझ्दै हुनुहुन्छ है? अनि माने परमेश्वरले आदर गर्नुभएको होस् हामीले लिएको त्यो निर्णयहरू। अब अर्को कुरा म भन्न चाहन्छु, यदि हाम्रो जीवनमा गलत भइहाल्यो अरे मानौँ, भएको थियो अरे मानौँ, पहिला गलत गऱ्यौँ अरे पहिला, प्रभाव नगर्नुहोस्, बिर्सिदिनुहोस्। परमेश्वरले बिर्सनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ म तिमीहरूको हरेक पापहरू म बिर्सिदिन्छु। अनि हाम्रो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले हामीलाई पुनर्स्थापित पनि गर्नुहुन्छ, क्षमा गर्ने परमेश्वर हुनुहुन्छ प्रिय। र हामीले भन्छौँ भने प्रभु त्यो पहिलाको दिनमा त्यस्तो गल्ती भए, तर अबको दिनमा प्रभु मलाई योसेफ जस्तै बनाउनुहोस्, हरेक त्यस्ता प्रकारका पापलाई म नाइ भन्न सकौँ भनेर परमेश्वरले त्यो बल दिनुहुन्छ, त्यो समर्थ दिनुहुन्छ। औ प्रिय, त्यसपछि तपाईँले परमेश्वरको आशीर्वादहरू थाहा गर्नुहुन्छ आफ्नो जीवनमा प्रिय है। हुन्छ, 13 पददेखि हेरौँ। अनि यस्तो भयो, जब तिनले योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर बाहिर भागेको देखिन्, तब तिनले आफ्नो घरको मानिसहरूलाई बोलाएर तिनीहरूलाई यसो भनिन्, हेर हाम्रो ठट्टा गर्ने उहाँले एउटा हिब्रू मानिसलाई हामी कहाँ ल्याउनु भएको छ। मसँग सुत्न त्यो म कहाँ भित्र आयो, तब मैले ठुलो स्वरले चिच्याएँ। अनि यस्तो भयो, तब त्यसले मैले आफ्नो स्वर उचालेर कराएकी सुन्यो, तब त्यसले आफ्नो लुगा मसित छोडेर भाग्यो र बाहिर निस्क्यो। अनि उनका मालिक घरमा नआउन्जेल तिनले उनको लुगा आफ्नै छेउमा राखी छोडिन्। अनि तिनले यसो भन्दै यिनलाई यी शब्दहरू नै भनिन्, यो हिब्रू दास जसलाई तपाईँले हामी कहाँ ल्याउनु भएको छ, मेरो ठट्टा गर्न म कहाँ आयो। अनि यस्तो भयो, जब मैले आफ्नो स्वर उचालेर कराएँ तब त्यसले आफ्नो लुगा मसित छोडेर बाहिर भाग्यो भनेर भन्दछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ 11 वर्षसम्मको प्रयास त पोतिपेराको पत्नीको, यसलाई चाहिँ म एक दिन न एक दिन यसलाई म आफ्नो, म योसँग सुत्नेछु भनेर। तर योसेफले नाइ नाइ भनिरहेको थियो फेरि 11 वर्षसम्म योसेफ भागिरहेको थियो। अनि यसपालि पनि भाग्छन्, बुझ्नुहुन्छ? अनि उसको कपडा पक्रिन्छन्। अनि मिश्री मानिसहरूले चाहिँ माथिदेखि हाम्रो जस्तो माथिको सर्ट अनि पेन्ट लाउँदैनन् उनीहरू चाहिँ, उनीहरूको चाहिँ यहाँ तौलिया जस्तै बाँध्छन्। अनि उसको तौलिया पक्रियो होला, अनि भित्री गुप्त वस्त्र मात्रै लगाएर भाग्यो। अनि हेर्नुहोस् उसको लुगा भनेर भन्छ योसेफलाई। यो बुझ्नुहुन्छ? थुप्रो प्रकारको पापहरू छन् प्रिय। अनि यो एउटा मात्रै पाप हो जुन पापबाट चाहिँ हामी भाग्नुपर्छ भनेर भन्छन् प्रिय। बुझ्नुहुन्छ? एउटा मात्रै यो पाप हो, यो चाहिँ व्यभिचारसँग सम्बन्धित पाप हो। बुझ्नुहुन्छ? एउटा मात्रै यस्तो पाप हो जसबाट चाहिँ भाग्नुपर्छ। अरू पापहरू जस्तै तपाईँलाई चोरी गर्न मन लागेर कसैको घरमा गएर, बुझ्नुहुन्छ? ए प्रभुको वचनले भनेको छ लोभ नगर, त्योबाट तपाईँ लड्न सक्नुहुन्छ, त्यहीँ बसेर पनि लड्न सक्नुहुन्छ, त्यहीँ बसेर पनि तपाईँले त्यो पाप गर्न सक्नुहुन्न, तपाईँलाई गर्न मन पनि हुँदैन। जब प्रभुको वचनसँग तपाईँ लड्नुहुन्छ, प्रभुको वचन तपाईँलाई के गरिरहेको हुन्छन्? सिकाइरहनु भएको हुन्छ। चोरी गर्ने कुराहरू अथवा तपाईँले झुटो बोल्ने कुराहरूदेखि अथवा तपाईँले अरू क्रोधसँग सम्बन्धितको पापहरू भयो, झै झगडासँग सम्बन्धित अरू पापहरू, त्योसँग चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ त्यहीँ आफै बसेर कुनै ठाउँमै रहेर तपाईँ के गर्न सक्नुहुन्छ? मानिसहरूकै बिचमा रहेर तपाईँले त्यो पापलाई तपाईँले सम्हाल्न सक्नुहुन्छ। परमेश्वरको वचनले तपाईँलाई सिकाइरहेको हुन्छन् अनि तपाईँ त्योसँग सम्बन्धित कुनै पाप गर्न सक्नुहुन्न तपाईँले। तर यो व्यभिचारसँग सम्बन्धित आएको पापमा चाहिँ तपाईँले के भन्नुहुन्छ? कोही केटी त्यहाँ बसिरहेका छन् अथवा केटा बसेका छन्, रुममा जानुहुन्छ, बस्नुहुन्छ, अनि तपाईँले भन्नुहुन्छ मैले परमेश्वरको वचन धेरै पढेर आएको छु, आज बिहानभरि मैले प्रार्थना गरेको छु, म पापमा पर्दिनँ, म पर्दै पर्दिनँ, हेर म देखाइदिएर छोडिदिन्छु म भनेर भन्नुहुन्छ भने परीक्षा आउँछ प्रिय। अनि एउटै पाप हो जहाँ तपाईँले भाग्नुपर्ने हुन्छ, त्यो रुम छोडेर जानुपर्ने हुन्छ प्रिय। बुझ्दै हुनुहुन्छ? अनि यो नभन्नुहोस्, म त्यस्तो छुइनँ नभन्नुहोस्, म एकदम मैले धेरै वचन पढेको छु, मेरो मन जहिले पनि शुद्ध छ, मेरो मन जहिले पनि विवेक राम्रो छ नभन्नुहोस् प्रिय। अनि यो एउटै पाप हो, तपाईँले के गर्न आवश्यक छ? त्यो भाग्नुपर्छ प्रिय, योसेफ जस्तै प्रिय। बुझ्दै हुनुहुन्छ? अनि त्यो तपाईँले समय नदिनुहोस् त्यो कुराहरूको लागि, नभन्नुहोस् मलाई थाहा छ मलाई कसरी जुझ्नुपर्छ, यस्तो त मैले कति गरेँ गरेँ, होइन होइन होइन, होइन, भाग्नुपर्छ प्रिय, भाग्नुपर्छ। बुझ्दै हुनुहुन्छ है? अनि कतिचोटि व्यवहारिक कुराहरू भन्दाखेरि केटा र केटी नबस्नुहोस् यदि तपाईँको श्रीमती होइन भने एउटै रुममा। बुझ्दै हुनुहुन्छ? यदि तपाईँको श्रीमान होइन भने केटाकेटी नबस्नुहोस् सँगै एउटै रुममा। बुझ्दै हुनुहुन्छ? सकभर तपाईँले भन्नुहोस् मेरो श्रीमानलाई आउन दिनुहोस् अनि मात्रै मेरो रुम आउनुहोस्, अथवा मेरो श्रीमतीलाई आउन दिनुहोस् अनि मात्रै मेरो रुममा आउनुहोस्। बुझ्दै हुनुहुन्छ? कहिले पनि, कहिले पनि तपाईँले मौका नदिनुहोस् त्यस्ता। यदि कसैले त्यस्तो प्रकारको कुरा होइन, त्यो प्रकारको कुराहरू त्यस्तो प्रकारका कुराहरू गर्छन् भने चाहिँ तपाईँले के भन्नु आवश्यक छ? तपाईँ आफै नै त्यो रुम छोडेर जानुपर्ने हुन्छ है। उसले जबरजस्ती गर्न खोज्छन् भने। अनि प्रिय, किन भन्दा थुप्रो अनि कतिचोटि मान्छेले के भन्छन् भने होइन म मेरो मन बलियो छ, होइन प्रिय, मन बलियो भएर हुँदैन। ओके, अर्को कुरा हेरौँ 19 पद। अनि यस्तो भयो जब उनका मालिकले आफ्नो पत्नीको कुरा सुने, जो तिनले यिनलाई यसो भन्दै भनिन्, तपाईँको दासले मसित यस प्रकारले व्यवहार गर्यो, तब यिनको रिस धन्क्यो। अनि योसेफका मालिकले उनलाई लगेर उनलाई झ्यालखानामा हालिदिए, त्यस ठाउँमा जहाँ राजाको कैदीहरू थुनिन्थे, अनि उनी त्यहाँ त्यस झ्यालखानामा रहे भनेर भन्दछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ के भन्दछन्। अब रिस धन्क्यो अरे भनेर भन्छ। पोतिफेराको रिस धन्क्यो।
योसेफप्रति नै हो त भन्ने प्रश्न आउँछ। अलिअलि योसेफप्रति पनि होला। अनि सबभन्दा बढी गरेर जान्दथे, पोतिफेराले जान्दथे यो चाहिँ मेरै बुढीको कारणले गर्दा हो भनेर बुझ्थे। आफ्नो बुढीप्रति रिस तन्काएको जस्तो देखिन्छन् प्रिय यहाँ चाहिँ, बुझ्नुहुन्छ? उसले चिन्दथे आफ्नो पत्नी कस्तो थिए भनेर, उसले जान्दथे आफ्नो पत्नीको चाल छ। अब प्रिय यहाँ हामी हेर्न सक्छौँ रिस तन्केका छन्। अनि अर्को कुरा के भन्छन् भने उसले भन्छन् यो बारम्बार यो हिब्रू नोकर भनेर सम्बोधन गरेछ, योसेफ भनेको छैनन् त्यो पोतिफेराको पत्नीले है। अनि उसले चाहिँ मौका खोजेको थियो, म कहिले यसलाई पाऊँ र म के गरौँ, यसलाई पासोमा पारौँ, यसलाई चाहिँ यसलाई मारियोस्, यसले मलाई इन्कार गर्ने होइन। पोतिफेराको पत्नी नराम्री थिए भनेको छैन, बाइबल यहाँ लेखिएको छैन। अनि तपाईँले के बुझ्न सक्नुहुन्छ भने एउटा कुरा, संसारको शक्तिशाली मानिस पोतिफेरा भनेको चाहिँ अङ्गरक्षक हो, फारोको मुनिको मन्त्री जस्तै है। मन्त्रीको पत्नी कस्तो हुन्छ होला? नराम्रै हुन्छ? हुँदैन है। यस्तोलाई बिहा गर्छ? गर्दैन होला। सबभन्दा राम्री को छन् देशमा खोज भनेर भन्छन् होला। सबभन्दा राम्री थियो प्रिय उसको फारोको पत्नी। तर पनि योसेफले के भन्थे? मसँग सुत भन्नु हुँदैन। बुझ्नुहुन्छ प्रिय? तपाईँ र म सबभन्दा राम्रीलाई देख्यो भने तपाईँ के भन्नुहुन्छ? है, अनि हामीले हुँदैन भन्नुपर्छ प्रिय, चाहे राम्रै होस् राम्री होस्। अनि यहाँ यो उसले के भन्छन् भने आफ्नो अहमपनाबाट म जस्तो राम्रीलाई यसले नाइ भन्ने, यसलाई जेल हाल्छु म। बुझ्दै हुनुहुन्छ? जेल हाले। अनि त्यसपछि गएर उसले रिस तन्क्यो भनेर भन्छन्, जेलखानामा हालिदिए। अनि यो जेलखानामा हाल्ने चाहिँ एउटा कुरा के हुन्छ भने यदि कोही चाहिँ व्यभिचारसँग सम्बन्धित कुराहरूलाई लिएर जेलमा जान्छन् भने चाहिँ ऊ चाहिँ के हुन्छ थाहा छ? ऊ चाहिँ सिधै उसलाई मृत्युदण्ड दिइन्थ्यो प्रिय, उसले चाहिँ मृत्युदण्ड भोग्नु पर्थ्यो। तर यहाँ योसेफलाई चाहिँ के गर्यो? योसेफ चाहिँ जान्दथे, पोतिफेरले जान्दथे। के जान्दथे भने योसेफ चाहिँ परमेश्वर उसको जीवनमा छन्, उसको कामहरूको कारणले गर्दा योसेफलाई चाहिँ मृत्युदण्ड दिएनन्, तर आजीवनको कारावास हालिदिए उसलाई। बुझ्नुभयो? जीवनभरि उसले चाहिँ जेलखानामा बस्नका लागि उसलाई जेलखानामा हालिदिए। बुझ्नुहुन्छ है? अनि यहाँ हामी हेर्न सक्छौँ के तपाईँलाई कस्तो लाग्ला यो? योभन्दा अघिल्लो खण्डमा चाहिँ आजीवन दास भएर बस्नुपर्ने, अब यहाँ आएर चाहिँ है राम्रो भर्खरै राम्रो भएको थियो, सबै अधिकार पाएको थियो होइन, तर अन्तिममा दास नै हो फेरि। सबै अधिकार पाएको थियो पोतिफेराको घरमा, तर पनि दास नै हो। अब फेरि त्यो दास राम्रो गर्दा गर्दै राम्रो गर्दा गर्दै के भइरहेको छ, उसलाई नराम्रो फेरि जेलखानामा पऱ्यो। अब त अरे बाबा किन राम्रो गर्नु पऱ्यो र, बरु उसँग सुत्दिएको भए त यसरी जेलखानामा आउँदैन थिएँ म। तर यदि उसँग सुत्दिएको भए चाहिँ के हुँदैन थियो फेरि? हो, परमेश्वरले उसलाई ठुलो ठाउँमा पुर्याउनु हुन्न थियो प्रिय। बुझ्दै हुनुहुन्छ? मिश्र देशको अधिपति हुन्न थियो है, उसले आफ्नो दाजुभाइलाई अनिकालबाट बचाउन सक्दैन थियो प्रिय। बुझ्दै हुनुहुन्छ? कतिचोटि सत्य काम गर्दा गर्दै हामीले दुःख भोग्नुपर्छ भने दुःख होस् प्रिय बरु। बुझ्दै हुनुहुन्छ? सत्य काम गर्दा गर्दै दुःख हुन्छ भने हामीलाई दुःख होस्, तर हामी जान्दछौँ त्यो दुःखमा चाहिँ परमेश्वरले हामीलाई उचाल्नुहुन्छ, परमेश्वर हाम्रो साथ दिने काम गर्नुहुन्छ। है, यहाँ हामी हेर्न सक्छौँ योसेफ आजीवनको कारावासमा परे प्रिय। तर एउटा कुरा हामीले हेर्ने हो भने धेरै वर्ष अगाडिको कुरा अलिकता म स्मरण गराउन चाहन्छु योसेफको। योसेफ आफ्नो घरमा हुँदा पनि उसले के गर्थे? व्यवस्थापनको काम गर्थे। दाजुभाइहरूको बिचमा व्यवस्थापनको कामहरू गर्थे। जब ऊ बेचिएर आए पोतिफेराको घरमा, त्यहाँ पनि व्यवस्थापनको कामहरू गर्थे प्रिय। सबै कुरा मिलाउने काम पनि गर्ने, दासको काम पनि गर्ने, तर हरेक कुरा ठिक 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 व्यवस्थापनको काम पाएका थिए। अब ऊ जेलखानामा पर्छन्, के भयो त्यसपछि? यहाँ भन्छन् 21 पदमा, तब परमप्रभु योसेफका साथमा हुनुहुन्थ्यो र उनीप्रति दया देखाउनु भयो अनि उनलाई झ्यालखानाको हाकिमको दृष्टिमा कृपाको पात्र तुल्याउनु भयो। अनि झ्यालखानाका हाकिमले झ्यालखानामा भएका सबै कैदीहरूलाई योसेफको हातमा सुम्पे। अनि तिनीहरूले त्यहाँ जे पनि गर्थे त्यो गर्नेवाला उनी नै हुन्थे। झ्यालखानाका हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा हुँदैन थिए, किनभने परमप्रभु उनको साथमा हुनुहुन्थ्यो र उनले जे गर्थे त्यो काम परमप्रभुले सफल तुल्याइदिनुहुन्थ्यो भनेर भन्छ। यहाँ हामी हेर्न सक्छौँ, जब योसेफ जेलखानामा परे परमप्रभु उसको साथमा हुनुहुन्थ्यो। योसेफको आफ्नो जीवनको राम्रो ठाउँमा पनि, नराम्रो ठाउँमा पनि, गाह्रो ठाउँमा पनि, अप्ठ्यारो स्थितिहरूमा पनि, राम्रो स्थितिहरूमा पनि उसले चाहिँ परमेश्वरसँगको सम्बन्ध उसको राम्रो थियो। प्रिय, उसले जान्दथ्यो मैले के गर्नुपर्छ के गर्नु हुँदैन। प्रिय, संसारले के गर्छन् त्यो उसलाई त्यति महत्त्वपूर्ण छैन, संसारले कतातिर जाँदैछन् उसलाई त्यति महत्त्वपूर्ण छैन। म चाहिँ परमेश्वरसँग रहिरहनुपर्छ भन्ने कुरा जानेको थियो। अनि जब ऊ जेलखानामा परे के भन्छन् यहाँ, परमेश्वर उसको साथमा हुनुहुन्थ्यो, परमेश्वरले कृपा गर्नुभयो भनेर। हामीलाई चाहिने कुरा त्यही हो प्रिय, परमेश्वरको कृपा हो, परमेश्वरको अनुग्रह हो। हामीले गर्ने साना साना। अनि जेलखानामा सबैभन्दा सुरुमा काम के पायो उसले? एकैचोटि त कमान्डर भनेर भन्यो त, आजको कमान्डर योसेफ भनेर भनेछ, छैन प्रिय। पर्ने बित्तिकै उसलाई त्यो पाएन। पहिलो दिन नै सायद उसलाई काम दियो होला, जा टोइलेट सफा गर, होइन, सफा गऱ्यो होला। त्यहाँको मुख्य मान्छे गयो होला टोइलेट गर्न, सुसु गर्न, ऐना जस्तै टुल्लिक्क पारेछ, कपाल गर्नु पऱ्यो भनेर थाहा छैन, होइन, सफा थियो होला त्यहाँ। कहिले पनि त्यस्तो प्रकारको सफा उसले देखेको थिएन होला, यति उत्कृष्ट ढङ्गले त्यहाँनिर सफा गरेको थियो। त्यसपछि भन किचन सफा गर ल, किचनमा सबै कुना काप्चा भएको सबैमा गरेर सबै भाँडाकुँडा टक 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 राम्रो तरिकाले मिलाएर राखेको सबै कुरा एकदम हेर्दाखेरि चाहिँ त्यो ऊ चाहिँ कहाँ आएको है, भाटभटेनी सुपर मार्केट आएको जस्तै किचनको ऱ्याकहरू मिलाएर राखेको आयो होला। फेरि त्यहाँको मान्छेहरू यस्तो हेर्छ, बाबा होइन यो को हो, यो को यो यस्तो तरिकाले काम गर्छ उनीहरूले हेर्दै गएर जति कामहरू सुम्पे उसले सबै कुराहरूमा चाहिँ यति लगनशील भएर गरे जहाँ चाहिँ त्यसको प्रशंसाको योग्य थियो। प्रिय, अब तपाईँ र मलाई पनि परमेश्वरले त्यही प्रकारको के गर्नुभएको, लगनशीलताको कुराहरू दिनुभएको छ। जे कुरा हामीले पाउँछौँ, जे कुरा हामीले गर्छौँ, जे कुरा हाम्रो अघि छ, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने हामीले त्यसलाई चाहिँ राम्रो बनाउँ, एकदम उत्कृष्ट। बुझ्नुहुन्छ? अङ्ग्रेजीमा एउटा भनाइ छ, म तपाईँहरूको लागि भन्न चाहन्छु, do your best, God will do rest भन्छ, होइन? आफ्नो सबैभन्दा बेस्ट गर्नु अरे र बाँकीका कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ भनेर भन्छ। बुझ्नुहुन्छ? हामीले गर्ने कुरा त्यही हो, सबभन्दा राम्रो के गर्ने हो, ए यो भइहाल्यो होइन, सबभन्दा राम्रो म बेस्ट गर्छु, बाँकीका परमेश्वरले के के गर्नुहुन्छ थाहा छैन। प्रिय, हाम्रो त्यसरी गरौँ प्रिय, सकभर प्रयास गरौँ प्रिय। अनि यहाँ योसेफले आफ्नो सबै कुरा गर्छन् अनि परमेश्वरले के गर्नुभयो, त्यो ठाउँको पनि, त्यो जेलभित्र पनि परमेश्वरले योसेफलाई व्यवस्थापक बनाइदिनु भयो। अनि यहाँ हेर्नुहोस् है, योसेफ आफ्नो घरमा पनि व्यवस्थापक, पोतिफरको घरमा पनि व्यवस्थापक, जेलखानाभित्र पनि व्यवस्थापक। अनि अब केही समय पश्चात चाहिँ, 2 वर्ष पश्चात चाहिँ, अझ 2 वर्ष नभनौँ होला, सायद 2-3 वर्ष पश्चात चाहिँ पुरै मिश्र देश, त्यति बेलाको शक्तिशाली राज्य थिए, त्यो देशभरिको व्यवस्थापक भएको छ, देशभरिको व्यवस्थापक। ओ प्रिय, एउटा दासबाट पुरा राष्ट्रको व्यवस्थापक प्रिय, परमेश्वर योसेफसँग हुनुहुन्थ्यो। अनि त्यही परमेश्वर आज तपाईँ र मेरो भित्र बास गर्नुहुन्छ, हामी भित्र बास गर्नुहुन्छ, यहाँभित्र पवित्र आत्मा बास गर्नुहुन्छ। त्यो पवित्र आत्माको आवाजलाई सुन्न जरुरी छ अनि उहाँले दिनुभएको वचन दिनहुँ पढ्न जरुरी छ। उहाँसँग हामीलाई प्रार्थना गर्नको लागि चाहिँ प्रवेश, हाम्रो द्वार खुल्ला छन्, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँसँग प्रार्थनाको जीवन जिउन जरुरी छ प्रिय, र भन्न जरुरी छ, प्रभु मेरो साथमा हुनुहोस् सदैव, मलाई आशीर्वाद गर्नुहोस्, मलाई आशीर्वाद गर्नुहोस्, मेरो परिवारलाई आशीर्वाद गर्नुहोस्, मेरो हरेक काममा आशीर्वाद गर्नुहोस्। म ठुलो मान्छे होइन, तर जे अहिले दिनुभएको छ त्यही कुरा गर्नको लागि मलाई सहायता गर्नु।
छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँले गर्नुभएको कलवरी क्रुसको महान उद्धारको कामको लागि धन्यवाद चढाउँछ, जसको कारणले गर्दा प्रभु तपाईँ हाम्रो पिता हुनुभएको छ। तपाईँलाई बुवा भन्न सक्छौँ, हाम्रो बिन्तीहरू राख्न सक्छौँ, हाम्रो समस्याहरू राख्न सक्छौँ। धन्यवाद यो मिठो वचनको खण्डको लागि। कति ठुलो आशा छ प्रभु हामीहरूको लागि, अनि कति रमाइलो कुरा तपाईँ हाम्रो हृदयभित्र बास गर्नुहुन्छ, जुन तपाईँको वचनले लेख्दैछ। हाम्रो जीवनलाई आशीर्वाद गर्नुहोस्, हाम्रो कामहरूलाई आशीर्वाद गर्नुहोस्, कतिजना भाइ बहिनीहरूको पढाइहरूमा आशीर्वाद गर्नुहोस्। कतिजना यहाँ बुवा आमा हुनुहुन्छ प्रभु, उनीहरूको काम पेसाहरूमा आशीर्वाद गर्नुहोस्। तपाईँका निगाह हामी माग्छौँ प्रभु। अनि यसरी हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, हाम्रो सुस्वस्थ राख्नुहोस्, हाम्रो नानीहरूलाई पनि सुस्वस्थ राख्नुहोस्, नानी बाबुहरू सबैलाई आशीर्वाद गर्नुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, हामीलाई नुन अनि ज्योति बनाउनुहोस् हाम्रो समाजमा। अझ धेरै मानिसहरूले प्रभु तपाईँलाई चिनेका छैनन्, नेपालका सबैले तपाईँलाई चिन्न सकोस्। इजरायलमा तपाईँको राज शान्ति आएको होस्, इजरायलका सबैलाई तपाईँले आशिष गर्नुहोस्, विश्वव्यापी मण्डलीलाई आशीर्वाद गर्नुहोस्, नेपालका सबै मण्डलीलाई आशीर्वाद गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, हाम्रो बिन्ती सुन्नुभएको छ। हामीले ल्याएका भेटी दशांशहरूमा आशीर्वाद गर्नुहोस् र काम काजहरूमा प्रभु तपाईँको निगाह प्रशस्त मात्रामा हुन सकोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति हाम्रो बीचमा सदा सर्वदा रहेको होस्। माग्छौँ प्रभु।